तथ्य सत्य सबै कुरामा मिलाएर लानुपर्छ, किनभने यहाँ सानो कुरामा मात्रै चुक्यो भने त भोलि त सरकारै जान ढल्छ नि त होइन। त्यस कारणले यो कुरा पनि हामीले सोच्नु पनि पर्छ है। हामीले झ्याप झ्याप छोप्नु पाए हुन्थ्यो भन्ने छ नि त हामीलाई त है। मैले त यही भन्दै हो, मैले त यही भन्दै, म त एकदम खरो वक्ता हो हेर्नुहोस् होइन। उहाँहरूलाई गाह्रो पनि छ, फेरि गृहमन्त्रीज्यूहरूलाई अलिकति गाह्रो पनि छ, किनभने अब म अहिलेको सरकारलाई किस्तीमा मन्त्री ल्याएर दिए पनि म त नखाने मान्छे हो हेर्नुहोस्। जस्तो महाबुर पुन्ज्यूलाई त मन्त्री खानलाई बाध्य बनाएको छ भने अजय श्रेष्ठलाई पनि भोलि मन्त्रीको अफर कतैबाट आयो भने म त खाँदैन, मलाई त चाहिँदैन, मलाई यत्रो तारिफ गर्ने तपाईँ 1900 जना मान्छेहरू हुनुहुन्छ होइन, यो मान्छे मैले पाउँदिनँ क्या भोलि। यत्रो नेपालभरिको मलाई चाहिँ त्यत्रो समर्थनमा तपाईँ त्यो पनि पाउँदिनँ, किनभने सबैजना मन्त्री भयो भने बाहिर चाहिँ खबरदारी कसले गर्ने हो त क्या। अब अहिले जो जो मन्त्री हुनुहुन्छ नि ती मन्त्रीहरू एकदम अजय श्रेष्ठको नजिकका मान्छेहरू हुनुहुन्छ। जस्तो गृहमन्त्री भन्नुभयो, गृहमन्त्री त मेरो भिडियो हेर्ने सबैभन्दा मेरो त फ्यान हुनुहुन्छ उहाँ त होइन। अब उहाँले मेरो नम्बर आदान प्रदान छ, मलाई केही पऱ्यो भने म ठ्याक्कै फोन गर्छु, तर विचारमा विमर्शमा के के उपायमा मात्रै फोन गरेँ म होइन। मलाई केही लोभ लालच छैन, न केही मिलाइदिनु पर्ने छ मलाई, न एक कप चिया खानु, केही पनि होइन। समस्या आएपछि त्यसको समाधान चाहिँ के हो त मन्त्रीज्यू, यो आयो नि त भन्ने कुराहरू हुन्छ। अब भोलि चाहिँ धेरै मान्छेहरूको चाहिँ कुराहरू आउँछ अजय श्रेष्ठकोमा, ल तपाईँले बोलिदिनु पर्यो भनेर भन्छ। अब उहाँले कान सुनेन, उहाँको फेरि पहिलाकै जस्तो मान्छेलाई मान्छे नगर्ने उहाँहरू भइदियो भने त फेरि उहाँहरूलाई त फेरि दिनु त पऱ्यो नि मैले त होइन। त्यसपछि म कहाँ आइसकेँ फेरि म त जाने त माइतीघर मण्डलामै हो, मेरो कुरा बढी सुनिन्छ। त्यस कारणले तपाईँको स्पिकरको रूपमा चाहिँ म बसिराखेको छु अहिले है, जस्ट तपाईँहरूको स्पिकरको रूपमा म बसिराखेको छु, किनभने मैले बोलेको चाहिँ धेरैले सुन्छ, मैले बोलेको चाहिँ मन्त्रीमण्डलले सुन्छ, मैले बोलेको चाहिँ पुरै जनताले सुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथमा म छु। र धेरै साथीहरू मन्त्रीको लागि लबिङमा होला, कोही के को लबिङमा होला, उनीहरूलाई फुर्सद छैन माइती, तर अजय श्रेष्ठ चाहिँ माइतीघर मण्डलामै हुन्छ, या अजय श्रेष्ठ चाहिँ सडकमै हुन्छ। फेरि यति हेक्का होस् तपाईँहरूलाई है, किनभने म तपाईँहरूको प्रिय मान्छे हो, मेरो प्रिय मान्छेहरू तपाईँहरू हो। र जनताको मुद्दा जबसम्म पुग्दैन म भन्ने मान्छे त्यही हुन्छ। म पनि एउटा कुनै मन्त्रालयमा बिजी भए पनि सक्यो, फेरि सक्यो। अहिले म चाहिँ किन तिन मन्त्रीहरूको पनि म भाटा हान्ने मान्छे त हो नि त यार, बाहिर बसेर खबरदारी र होसियारी गर्ने मान्छे चाहिँ म हो क्या। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छन् यहाँ है, र जे छ राम्रो छ, राम्रोकै लागि हुन्छ होइन। र अब आउने पुरानोहरूले पनि अब तपाईँहरूलाई थाहा छ, तर मैले चाहिँ के हो भने रात गयो अखराक पलायो, भोलिको डेटमा तपाईँको के हुन्छ भने ए सबै गयो। अनि माओवादी कालमा पनि 64मा माओवादी आयो, अहिले यसो मजाले कुरा बुझ्दैछु के, किनभने संविधान संशोधन त त्यतिखेर पनि गर्नुपर्ने थियो, नयाँ संविधान बनाउनु पर्ने थियो, नयाँ संविधान सिरानीमा त्यही हाम्रो झोल अनि होइन अब हो त्यो रहेछ। अनि अहिले माओवादीले हामीले सोद्धाखेरि के भन्छ, संविधान संशोधनै भएन, संविधानमा हामी थिएनौँ, दुई पक्ष राखेर गर्नुपर्ने भयो, हरेक कुरा नमिल्ने भयो, त्यस कारणले गर्दा धेरै कुराहरू आउँछ भने के अहिले यसो हेऱ्यो भने तालमाल उस्तै उस्तै छ क्या होइन। त्यस कारणले गर्दाखेरि अनि के भयो त, तै चोर मै चोर, तै चुप मै चुप होइन त। त्यसपछि माओवादीका साथीहरू पनि के गर्दा त्यहीँबाट भागभन्डामा सुरु भयो के, खास कुरो चाहिँ त्यही हो, भागभन्डामा त्यहाँबाट सुरु भयो। ल को को भयो तिम्रो मन्त्री फेल भयो भनेर यस्ता थाङ्ना हुन्छ नि राम्रो। यहाँ यो जसले फलो ब्याक पाएको छ नि भाइ, तिमीहरूले ठुलो सोच्नु, कमसेकम यहाँ कमसेकम तिमीले यो चाहिँ अहिले यो बिबिसी जस्तै हो यो टिकटक एप चाहिँ क्या, यहाँ आएर गलत कमेन्ट गर्ने तातअनुसार तिमी आफूले आफूलाई किन ब्लक गराउँछौ क्या, आफूले आफूलाई किन ब्लक गराउँछौ? मैले अहिले म्युट मात्रै गरिरहेको छु क्या, तिमीले बनेको मन्त्री को को भयो त भनेर भएको छ। म मन्त्री बनाउने मान्छे हो चोर फटा, म मन्त्री बनाउने मान्छे हो फटा? तिमीहरू जस्तो फटाले गर्दाखेरि देश आज उँधो गतिमा गएको के फटा। म्युट मात्रै गरिरहेको छु, राम्रोसँग सुन कुरा है। तिमीहरू जस्तो फटाले गर्दाखेरि क्या देश उँधो लागेको कारण हो नि। कुन पार्टीको झोले परिछस्, अब तेरा सब निस्किँदैछ तेल। त्यस्तालाई ब्लक होइन, त्यस्तालाई राखिरहने हो। त्यसलाई के भन्ने भने त्यसलाई सकभर घाँसलाई भात खाने बनाउन सकिन्छ कि भन्ने मात्र हो, केही मतलब छैन। तिमी कङ्ग्रेसका, एमालेका, माओवादीका जोसुकैको मान्छे होस्, मलाई मतलब छैन, बुझ्यौ नि। तिमीहरू जस्तो नियत भएको मान्छे होइन है। हिजो तिमीले गृहमन्त्री, मैले जीवनमा गृहमन्त्री भन्ने छेउमा भेटेको पनि थिएन, कहिले पनि भेटेको पनि थिएन क्या। अब जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री, जनताको सबै चिज पुगिसकेको छ क्या, बुझ्यौ नि।
अब चाहिँ हामी जस्तो माया, हामी जस्तो जनतालाई माया गर्ने मान्छे माथि पुगिसकेको छ, बुझ्यो? त्यसो भएर तिमीहरूले आएर यहाँ गलत कमेन्ट गर्ने हो भने उही ब्लक खान्छौ, त्योभन्दा अरू केही पनि हुँदैन होइन। काङ्ग्रेस एमालेका साथीहरू त माथि आएर झारिदिइहाल्छु म, तिम्रो कुरै सुन्दैन। अब म तिमीहरूको कुरा सुन्दैन, तिमीहरू हाम्रो तरिकाले चल्ने भए चल, नभए तिमीहरू भाग भाइ। तिमीहरू यहाँ अब यो लाइभ अब जेनजी, जेन वाई, जेन एक्सको लाइभ हो, बुझ्यौ नि? यहाँ तल पनि नोटिफिकेसन आउँछ, बुझ्यौ? त्यो लाइभ हो। अब एमाले काङ्ग्रेस भनेर तिमीहरू आयो भने काम छैन भाइ, भाग तिमीहरू। तिमीहरूको हिजो पनि काम थिएन, अब झनै कामै छैन भनिदिन्छु, सिधा कुरा, मतलब छैन। अनि स्वतन्त्र भनेको भन्, अनि आरोप लगा हामीलाई त्यसपछि, ए यो लाइभ त त्यो जेनजी, जेन वाई, जेन एक्स भन्नेको पो रहेछ यार, हाम्रो त कामै छैन भनेर नारा लगा। तल ट्याप ट्याप गरेर बस, तल ट्याप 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 गरेर बस। काङ्ग्रेस एमाले चाहिँ ट्याप ट्याप गरेर बस्छ तल है, डबल ट्याप ट्याप गर्ने बस्ने। हामीले गरेको काम हेर्दै जाने के। अब काम हेर न, आज कुलमान घिसिङ पुगिसक्यो, कहाँ पुग्यो थाहा छ? धुलीखेल मुला 5 वर्ष लाग्यो तिमीहरूलाई त्यो बाटो बनाउनु, त्यति जाबो बाटो बनाउनु छ नि, 5 किलो बाटो बनाउनलाई तिमीहरूले 5 वर्ष लाग्यो। कति भ्रष्टाचार गरेको छ तिमीहरूको, एक एक फाइल खोल्दैछु क्या अब। त्यहाँ हेर त, आज कुलमान घिसिङ पुग्यो, अब त्यो 5 वर्ष लाग्यो, कुलमान घिसिङले 15-20 दिनभित्रमा तयार गरिसक्छ। अनि तिमीहरू घाँस खाने डाँका फटाएर त्यहाँ गएर हेर नि, काम गरेको छ कि छैन त्यहाँ हेर। अब काम हेर, फेरि पनि ए हामीले त गरिहाल्छ नि यहाँ हो भन्ने, त्यो कानमा शङ्ख बज्ने गरिदिनुपर्छ, अनि कारवाही गर्ने तिमीहरूलाई। अब हेर त, अब काम देखाउँदैछौँ, बुझ्यौ नि तिमीहरूको काम। अब तिमीहरूले त्यहाँ काम हेर्ने हो, कुरा बुझ्यौ? त्यही भएर छ नि झोलेहरूले देश लुटेर नाङ्गो बनाएको छ नि, बल्ल लाइनमा आउँदैछ। के को 20 वर्ष पछाडि देश, के को 50 वर्ष पछाडि डाम्ना। तिमीहरूले छ नि 27 खर्ब खाएको छौ कि, 27 खर्ब हामीलाई ऋण पारेको छ होइन? त्यो 27 खर्बमा तिमीहरूलाई छानबिन गऱ्यो भने एक शङ्ख निस्किन्छ क्या, 100 खर्बभन्दा बढी निस्किन्छ तिमीहरूले भ्रष्टाचार गरेको पैसा, बुझ्यौ? अनि 27 खर्ब खाँदाखेरि त देश अझै यस्तो अवस्थामा रहेछ भने त्यो 100 खर्ब ल्याएर यो देशमा लगानी गर्ने हो भने छ नि, यो देश के हुन्छ भन त? दुनियाँको सबैभन्दा धनी देश हुन्छ नेपाल क्या, बुझ्यौ नि? त्यस कारणले चाणक्यले भनेको कथा सुन्दा भाइ हो होइन, गहुँको रोटी छ नि, तावामा सेकेको रोटीमा बिचमा ब्ल्याट्ट औँला हाल्यो भने औँला पोल्छ क्या बाफले, रोटी छेउबाट चिमर्दै खाने, बिचको आफै चिसो हुन्छ, बुझ्यौ है? बिचको आफ्नै चिसो हुन्छ। त्यही भएर हतार आगो तिमीहरूलाई 35 वर्षसम्म चाहिँ। अब यहाँ काङ्ग्रेस एमालेको साथीहरूले भन्छ पनि होला फेरि, के गर्यो भन्छ मुला, तिमीहरूले के गर्यो भन्छु मैले। तिमीहरू 35 वर्षमा भ्रममा पार्ने, तिमीहरूको यस्तो राम्रो डायलग छ नि यहाँ, ए भइराखेको छ, गरिराखेको छ, माथिबाट तलबाट के भनेको थियो, माथिबाट र तलबाट को छ, माथिबाट को तलबाट, माथिबाट देख्यो होला अस्ति, त्यही रहेछ माथि पुग्यो होइन, सेरेबा र आर्जु आमा आर्जु आन्टी पुग्यो होला नि त्यहीसम्म, तलबाट र माथि भनेको लु माथि सुनिदियो है अस्ति, हो त्यसै सुनाउनुपर्छ तिमीहरूलाई पनि, कुरा बुझ्यो नि? खालि माथिको कुरा माथि को रहेछ माथि दियो नि, बल्ल रहेछ माथि त्यहाँ होइन, हो त्यस्तै हुन्छ। अनि अब प्रधानमन्त्री बन्ने, अब मन्त्री बन्ने केटाहरू छ नि, दिमागमा यो लाइभ हेरेको भए विचार गर भाइ, यो लाइभ त गृहमन्त्रीले पनि हेर्दो रहेछ, यो लाइभ त गृहमन्त्रीले पनि हेरिरहेछ कसम से। उहाँले भन्नुभयो मलाई, तपाईँको लाइभ त अहिलेको त हिट छ भनेर भन्नुभएको छ मलाई त, महाकसम, म फेरि ढाँट्दैन केही पनि, नसोध्नुहोस्, हेर्छु लाइभ त म हेर्छु भन्छ। सिम्पल मान्छे हो क्या, म पनि गृहमन्त्री भयो भने म खतरा हो त। अनि अब भोलि त म त लाइभ हेरिहाल्छु नि म, अनि म भोलि गृहमन्त्री भयो भने त मोबाइल त नभई बाँच्दैन म त ए दिनको 2 घन्टा त मोबाइल।